श्री कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय प्रवक्ता परम विद्वान विद्या वाचस्पति श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरका संस्थापक संरक्षक, जसले 40 वर्षभन्दा लामो जागनी कालमा 4000 भन्दा बढी सुन्दर साथजीलाई मन्त्र दीक्षा दिनुभयो अनि हजारौं शिष्यहरूलाई शिक्षा दीक्षा दिनुभयो। यस्ता प्रेरणाका प्रतिमूर्ति परम विद्वान भागवत भास्कर वाणी विशारद गुरुजी श्री कृष्ण प्रसाद सापकोटा गुरुदेवका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। एउटा मिठो ताली बजाउनु न। त्यसै गरी यस श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरमा रहेर सेवा गर्दै जिज्ञासु आत्मा बनेर विभिन्न सन्त गुरुजनको छत्र छायामा बसेर ज्ञान सिकेर अहिले विविध क्षेत्रमा पारायणको माध्यमबाट, सेवाको माध्यमबाट अनि हरेक क्षेत्रबाट धर्म प्रचार गर्दै आउनुभएका धर्म प्रचारक श्री राजेन्द्र प्रणामी पुजारीजी महाराजजीका चरण कमलमा पनि कोटि कोटि प्रणाम गर्दछु। हामीलाई भजन गायनको माध्यमबाट भक्ति रसमा डुबाउनको लागि उपस्थित हुनुहुने सुमधुर स्वरका धनी, जसले तारतम सागर ब्रह्मवाणीका पाँचैवटा सैद्धान्तिक विषयको तालिम गर्नुभएको छ, यस्ता धर्म प्रचारक श्री मोहन बर्तोला पण्डितजी, उहाँलाई पनि कोटि कोटि प्रणाम गरेँ। तबला वादनको माध्यमबाट हामीलाई आनन्द दिन उपस्थित हुनुहुने तबलिस्ट बाबु प्रवीण बाबुलाई पनि सादर प्रणाम छ। यस श्री प्राणनाथ सेवा आश्रमका अध्यक्ष सर्वाग्रगण्य समाजसेवी तथा यस प्राणनाथ सेवा आश्रमलाई फलाउने फुलाउने वयोवृद्ध अध्यक्ष श्री मोहनलाल श्रेष्ठज्यू तथा उपाध्यक्षज्यू सचिव श्री सुन्दरदास श्रेष्ठज्यू, कर्मठ कोषाध्यक्ष इच्छाराम केसी बाबा लगायत समितिमा पदस्थ सम्पूर्ण पदाधिकारी वर्ग, बाइजुराज समितिकी अध्यक्ष परम आदरणीय दिदी सीता तिमसिनाज्यू तथा समितिमा पदस्थ सम्पूर्ण पदाधिकारी वर्ग। त्यसै गरी अघि हामीलाई सुन्दर शब्दबाट उद्बोधन गर्नुहुने भागवत बाजीका विदुषी गोपिनी माताज्यू तथा आज सेवा दिनुहुने सेवाभावी माताजी चम्पा केसी माताजी, उहाँको लागि पनि मिठो ताली। आज श्री प्राणनाथ सेवा आश्रममा श्री कृष्ण प्रणामी सेवा समिति नेपालको तर्फबाट पनि प्रतिनिधित्व भएको छ। बागमती जिल्लाका संयोजक परमादरणीय रेवती प्रसाद सापकोटाज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु तथा बागमती प्रदेशका उपाध्यक्ष आदरणीय हेमकर्ण तेमसिनाजी हार्दिक स्वागत गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका निवर्तमान महासचिव तथा नेपाल प्राज्ञिक परिषदका वर्तमानका केन्द्रीय अध्यक्ष शिक्षा प्रेमी परम विद्वान आदरणीय श्री लोकेन्द्र ढकालज्यू अनि अघि ब्रह्मवाणीको पाठमा उपस्थित हुनुहुने धर्म प्रचारक परम आदरणीय के अरे शास्त्री सुरेन्द्र है सुनिल सुदर्शन शास्त्रीजी तथा यहाँ पाठमा विराजमान सम्पूर्ण ब्रह्ममुनिका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु।
र आज हाम्रा आदरणीय सेवाभावी साहित्य अनुरागी खगेन्द्र दाजु उहाँको पनि उपस्थिति भएको छ, स्वागत गर्दछु। तथा चिदानन्द समूह काठमाडौँकी संयोजक सेवाभावी सम्झना विष्ट कार्कीज्यू तथा समितिमा पदस्थ सम्पूर्ण पदाधिकारीज्यू एवं यत्र तत्र सर्वत्र विभिन्न गाउँ ठाउँ नगर बस्ती बस्तीबाट यस ध्यान र ज्ञानको गङ्गामा गस्ती लगाई अखण्ड मस्ती दिन उपस्थित अध्यात्मका हस्तीहरू, निजात्मधारक सुबुद्धिवाली धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन प्राणधार सुन्दर साथीहरू, सबैका चरण कमलमा कोटि कोटि प्रणाम। प्रणाम। अत्यन्तै खुसीको कुरा, धेरै धेरै प्रसन्नताको अनुभूति भएको छ। श्री प्राणनाथ सेवा आश्रमको 24औं वार्षिक उत्सवको पावन प्रसङ्ग चलिरहेको छ। यसलाई स्थापना गर्दाखेरि गुरुजीले कति मेहनत गर्नु पर्यो, समाजलाई जोड्नको लागि कति सङ्घर्ष गर्नु पर्यो, समाजका मनहरूलाई एक ठाउँमा उभ्याउनको लागि कति कष्ट सहनु पर्यो, यी सारा कुराहरू सुनेर हाम्रो हृदयमा एक किसिमको दर्द उठेको छ। र उहाँ गुरुजीले एउटा मात्रै आश्रम स्थापना गरेर सेवा गर्नुभएको छैन। उहाँले ठाउँ ठाउँमा मन्दिरहरूको शिलान्यास गरेर सुरुवात गराउनु भएको छ। ठाउँ ठाउँमा कथा प्रवचन गरेर करोडौँ पैसा उठाएर मन्दिर आश्रमहरू स्थापना गर्नुभएको छ। त्यति मात्रै होइन, श्रीकृष्ण प्रणामी धर्ममा सबैभन्दा ठुलो महोत्सव 108 पारायण, धेरैवटा पारायणमा संयोजक बनेर कुशल नेतृत्व गरेर धेरैवटा मन्दिरको जग माथि उठाउने कार्य पनि परम पूजनीय गुरुजीले गरिसक्नु भएको छ। अहिले गुरुजी 70 वर्षदेखि माथिको उमेरमा,
अहिले 74 है।
75 वर्षको उमेरमा हुनुहुन्छ। तर राज्यको कृपाले अहिलेसम्म कुनै बिमारी भएको, अहिलेसम्म कुनै दुखाइ पिराइले कथा रोकिएको छैन, यो राज्यको कृपा। र दशौं वर्षसम्म परम पूजनीय गुरुजीलाई यो धर्म प्रचार गर्ने ऊर्जा, शक्ति, सामर्थ्य परमात्माबाट प्राप्त होस् भनेर म परमात्मा समक्ष प्रार्थना गर्दछु। पहिलो दिन यस्तै हुन्छ। आज हामीले दुई दुईवटा लाभ लियौँ, एउटा एकाह पाठ पारायण पनि सम्पन्न गर्यौँ, अर्कोपट्टि वार्षिक उत्सवको पावन प्रसङ्ग पनि सुरु भइसकेको छ। मैले कलश ग्रन्थका केही चौपाईहरूको माध्यमबाट हजुरलाई बाणीको आस्वादन गराउने जमर्को गर्दैछु। सुनियो बानी सुहागनी होती जो अकथ अगम, सो बितक कहूँ तुमको उड जासी सब भरम। कलश शोभाको प्रतीक हो, कलश सुन्दरताको प्रतीक हो, कलश उच्चताको प्रतीक हो, कलश श्रेष्ठताको प्रतीक हो। कलश भन्दा माथि केही हुँदैन। आजसम्म धर्मशास्त्र, विभिन्न वेद, उपनिषद, पुराणहरूले दुईटा शब्दलाई कलश शब्द मानेको रहेछ। एउटा अखण्ड व्रज, अर्को अखण्ड रास। यो कुराको संकेत महामती प्राणनाथ महाराजले परिक्रमा ग्रन्थको प्रकरण 2 मा दोस्रो नम्बरको चौपाईमा गएर भन्नुभयो, शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत। जब महामती प्राणनाथ महाराज 1724 मा ठट्टा नगर पुग्नुभयो, प्राणनाथजी महाराजको चर्चामा एकजना चतुर्दास नाम गरेका ब्राह्मण उपस्थित हुनुभयो। प्राणनाथजी महाराजले नयाँ ठाउँमा गएर विशेष गरी चर्चा गर्दा ब्रजरासको रहस्यहरू खोल्नुहुन्थ्यो। त अखण्ड ब्रजको अर्थ के हो, अखण्ड रासको अर्थ के हो, त्यो तत्त्व प्राणनाथजी महाराजले खोलेपछि ती चतुरा ब्राह्मण जागृत भएछन्। अनि उहाँले आफ्नो गुरुजी लक्ष्मण सेठलाई गएर सोध्नुभयो, गुरुजी हजुरले अखण्ड ब्रज र अखण्ड रासको कुरा गर्नुहुन्छ, त्यो अखण्ड कहाँ छ? यो धरतीमा छ कि यो धरतीभन्दा बाहिर छ? तब लक्ष्मण सेठले भन्नुभयो, जहाँ ब्रजलीला भयो, जहाँ रासलीला भयो, यही धरतीमा, यही ब्रजलीला रासलीलालाई नै अखण्ड भनिएको हो। तब चतुरा ब्राह्मणले प्रश्न गर्नुभयो, गुरुजी यो धरतीमा गरिएको ब्रजरास अखण्ड हो भने धरती त प्रलयमा नाश हुन्छ भनिएको छ नि, त्यति बेला अखण्ड ब्रजरास कसरी भयो त, जब प्रलयमा त एउटा कण पनि बाँकी रहँदैन। लक्ष्मण सेठ झस्कियो, अरे चतुरा ब्राह्मणमा आज कस्तो जिज्ञासा आएछ, एकचोटि झस्किनु भयो र भन्नुभयो, चतुरा त्यो अखण्ड ब्रज र अखण्ड रासलाई देख्न त दिव्य दृष्टि चाहिन्छ नि त, दिव्य दृष्टि बिना देखिँदैन। चतुरा ब्राह्मणले फेरि प्रश्न गर्नुभयो, त्यो दिव्य दृष्टि हजुरसँग छ गुरुजी? अब गलित गात हुनुभयो, उत्तर आएन, किनकि अरू सबैलाई ढाँट्न सकिन्छ तर आफूले आफूलाई ढाँट्न सकिँदैन। त्यसको उत्तर उहाँसँग रहेनछ। अरे चतुरा ब्राह्मण, यो तिमीले कहाँबाट सिक्यौ, कहाँबाट जान्यौ भनेर सोद्धा चतुर्दासले महामती प्राणनाथजी महाराजको नाम लिनुभयो। तब प्राणनाथजी महाराजको शरणमा गएर लक्ष्मण सेठ जागृत हुनुभयो, जसलाई हामी लालदासजी महाराज भनेर चिन्दछौँ। लालदासजी महाराज कि मैले यो प्रसङ्ग यहाँ किन ल्याएँ भने अखण्ड ब्रजरास भन्ने शब्दमा विद्वानहरू अड्किन्छन्। लक्ष्मण सेठ जस्तो शास्त्रका ज्ञाता, भागवतका प्रकाण्ड विद्वान पनि अल्झिनु भएछ। त्यो शास्त्रलाई, त्यो शब्दलाई शब्दातीत भनिएको थियो, तर त्यो कलशमाथि पनि महामती प्राणनाथजी महाराजले नयाँ कलश लगाइदिनु भयो, अक्षरको ज्ञान वाणीको माध्यमबाट दिएर। अनि त्यति मात्रै छोड्नु भएन, तापर ध्वजा धरौँ तिन्थे रहित, ध्वजा यानि कि परमधामको प्रेम रूपी ज्ञान पनि वाणीको माध्यममा बाट प्रस्तुत गरेर फरफराउनु भयो। त्यही कलश नाम भएको ग्रन्थ सुरु गर्दैछु। र सबैभन्दा पहिले सुनियो भन्नुभयो। हरेक वक्ताले श्रोतालाई भन्ने कुरा पनि यही हो, पहिले I want to have your attention, ध्यानाकर्षण गराउन चाहन्छु, त्यसैले सुनियो भन्नुभयो। कसरी सुन्ने भन्दा कुशल ढङ्गबाट सुन्ने। आज 7 दिनको पहिलो दिन छ, त्यही भएर कसरी सुन्नुपर्छ भन्ने कुरा पनि हामीले पहिले जानौँ। कथामृत रस स्वाद कुशल शौनको ब्रवीत। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरू कथा सुन्नको लागि भनेर बसे। त्यो नैमिषारण्य क्षेत्रमा कथा सुन्न बसेका शौनकादि ऋषिहरू कस्ता थिए? ज्ञानवृद्ध, वयोवृद्ध, अनुभववृद्ध। तैपनि सुतजीलाई वक्ता बनाएर प्यासी बनेर, भावुक बनेर, रसिक बनेर कथा सुन्नको लागि बसे। उनीहरू जान्ने थिए, तर कथा सुन्न बस्दाखेरि नजान्ने जस्तो भएर बसे। यसलाई भनिन्छ कुशल ढङ्गबाट कथा सुनेको। अनि अर्को चाहिँ वक्ताको मर्मलाई मर्न नदिकन जस्ताको तस्तै ग्रहण गर्ने भएर सुन्नु पनि कुशल ढङ्गबाट सुन्नु हो। भावकले बुझ्ने कुरा अर्कै, वक्ताले बोल्ने कुरा अर्कै भयो भने कुरोको मर्म मर्छ अनि त्यो सम्प्रेषण विफल हुन सक्छ। त्यसैले सहृदय भएर सुन्नुपर्छ। यहाँ वक्ताले के भन्न खोज्दैछ त्यसको लक्ष्यार्थलाई बुझ्ने गरी बस्नुपर्छ। कुशल ढङ्गबाट सुन्नु भनेको त्यो हो। एकजना अन्धाले खिर खाएछन्। अरे यो कति मिठो खिर कहाँबाट ल्याएको? साथीलाई सोधेछन्। साथीले भनेछ यो प्रसादको रूपमा बाँड्नु भएको छ। अनि यो खिर चाहिँ केबाट बन्छ? अन्धोले सोधो। साथीले भनेछ दुधबाट। दुध कस्तो हुन्छ भनेर सोधे। अब उसलाई दुध कस्तो हुन्छ कसरी बुझाउनु? तैपनि भनेछ दुध चाहिँ सेतो हुन्छ साथीले भन्यो। अन्धोले सोधेछ सेतो कस्तो हुन्छ? साथीले भनेछ सेतो बकुल्ला जस्तो हुन्छ। उसले भनेछ बकुल्ला कस्तो हुन्छ? अनि त्यो अन्धोको हात पक्रेर यस्तो बनाइदिएर यस्तो हुन्छ छाम त भनेको। अन्धाले हात छामेर भनेछ यस्तो बकुल्लाको यति मिठो खिर। मर्म हरायो। यहाँ कुरोले सम्प्रेषण गराउन खोजेको कुरा के हो त्यो नै अट्यो। यो सहृदय भएन। हामी सहृदय हुनु पर्यो, भावुक हुनु पर्यो, रसिक हुनु पर्यो। त्यसरी सुन्नुपर्छ। त्यसैले सुनियोबाट सुरु गर्नु हो। कसलाई सम्बोधन गर्नु हो? सुहागिनलाई सम्बोधन गर्नु हो। दुईटा आत्माको नाम विशेष गरी वाणीमा आउँछ। एउटा आत्मा हो सुहागिन आत्मा, अर्को आत्मा हो विरहीन आत्मा। विरहीन आत्मा र सुहागिन आत्मामा के फरक छ? पहिले विरहीनको कुरा गरौँ। ऊपर काहू न देखावही जो दमना ले सकिछिन, सो मासुक जाने आशिक के यही मोमिन विरहीन। चोट लागेको हुन्छ, भित्रभित्रै तडपन हुन्छ, तर उनले बाहिर प्रस्तुत गर्दिनन्। विरहीन भनेको पानीबाट अलग भएको माछा जस्तै हुन्। त्यो पानी पोखरीमा हुन्छ, पोखरीभित्रको जो पानी छ त्यहाँभित्र रमण गर्ने माछोलाई टिपेर राम्रो मखमलको कपडामा ल्याएर उसलाई राख्ने हो भने त्यो मखमलको कपडाले माछालाई भत भत पोल्छ। उसले त्यही पोखरीको पानी चाहन्छ, भलै त्यो पानी मैलो किन नहोस्। विरहीन आत्माले पनि राज्यसँगको विरहको आनन्द चाहन्छन्। त्यसैले विरहीन आत्माले के भन्छन्? दुःख रे प्यारो मेरे प्राणको स्वामी छोडियो क्यों कर जाए। विरहीन आत्माले के भन्छन्? जिन दुःख मेरा प्यौ मिले मै सो दुःख ल्याउ बुलाए। विरहीन आत्माले के भन्छन्? जो साहेब सनकुल होता है तो दुःख आवे तिन। अब सुहागिन आत्माले चाहिँ के भन्छन्? सुहागिन आत्माले भन्छन्, धनी हजुरसँगको विरहको आनन्द होइन, मिलनको आनन्द म चाहन्छु। उनले भन्छन्, जो दुःख तुम ही बिछोरे मोहे लाग्यो तासो प्यार, यता सुख तेरे विरह में तो कौन सुख होसी बिहार। सुहागिन आत्माले भन्दछन्, हे राज्य, हजुरको विरहमा नै मलाई यति सुखको अनुभूति हुन्छ भने म कल्पना गर्दैछु हजुरसँगको विहारमा कति सुख होला, कति आनन्द होला। यो सुहागिन आत्माको उद्गार हो। सुहागिन आत्माले भन्दछन्, ये सुख हमारे कहाँ गए, ये जो खेल होता दिन रात, हक के साथ हम सब रोए हंस हंस करते बात। म फेरि त्यही दिन चाहन्छु जुन दिनमा म मेरो राज्यसँग हाँसी हाँसी कुरा गरिरहेको हुन्छु। दिव्य परमधामको अष्टप्रहर लीलामा आनन्द भएर राज्यसँग गदगद भएर बसिरहेको हुन्छु। सुख चाँदनी चढाएकी पूनम की मध्यरात, ये कौन देवे आशिक बिना इसक भीगे अङ्ग गात। पूर्णिमाको रात्रिको बेलामा रङ्गमहलको चाँदनीमा बसेर राज्य महाराजले जुन सुख दिनुहुन्थ्यो, प्रेमले गलित गात्र हुन्थ्यो अङ्ग प्रत्यङ्ग, त्यो सुख कहाँ गए होला? त्यही सुखमा आनन्दित हुन चाहने आत्माको नाम हो सुहागिन आत्मा। त्यसैले भन्नुहुन्छ, सुनियो वाणी सुहागिनी होती जो अकथ अगम। म कुन कुरा गर्दैछु? जो कुरा आजसम्म कसैले भनेको थिएन अनि आजसम्म कसैले सोचेको थिएन। अकथ भनेको कसैले नभनेको, अगम भनेको कसैले नसोचेको। मानिसले शास्त्रलाई र प्रमाणलाई विश्वास गर्छ। प्रमाण छैन भने कुरोको विश्वास मान्छेले गर्दैन। तर हरेक कुरा प्रमाणबाट सिद्ध हुन्छ भन्ने जरुरी छैन। हरेक कुराको लागि प्रमाण खोज्न जरुरी छैन। प्राणनाथ महाराज के भन्नुहुन्छ भने, बोलेन मेहेदी एक जुबा, जुबा बोलेकै लाख, आगे बिना जुबा बोलसी। यानि कि अखण्ड परम धामको त्यो दिव्य लीलाको लागि कुनै प्रमाण छैन। त्यसको लागि एउटा चिज चाहिन्छ, एउटा शब्द चाहिन्छ। त्यसको लागि त्यो शब्द तीनवटा अक्षरले बनेको छ। त्यो शब्दलाई बोल्नु पर्यो भने एक सेकेन्ड लाग्छ, लेख्नु पर्यो भने एक मिनट लाग्छ, याद गर्नु पर्यो भने एक दिन लाग्छ, निभाउनु पर्यो भने जीवन लाग्छ। त्यो शब्दको नाम हो विश्वास। के हो त्यो शब्द? विश्वास। तीनटा मात्रै अक्षर छन्, तर त्यो विश्वासलाई बोल्नु पर्यो भने एक मिनटमा सकिन्छ, लेख्नु पर्यो भने एक मिनट लाग्छ, याद गर्नु पर्यो भने एक दिन लाग्छ। तर विश्वासमा अडिग रहनु छ भने एउटा जीवनै लाग्छ। त्यसैले प्राणनाथजी महाराजले के भन्नुहुन्छ, विश्वास गरिने दौडे जेह तारतमनो फल लिसितेह। जसले विश्वास गरेर दौडिन्छ तारतमको फल उसैले लिन्छ। सो वितक कहौँ तुमको, त्यो वितक म तिमीलाई भन्दैछु हे सुहागिन आत्मा। अब वितक सुनिसके पछाडि के हुन्छ? उड जासी सब भरम, भ्रम उडेर जान्छ, भ्रम मेटिएर जान्छ। एउटा छ अज्ञान, अर्को छ भ्रम। अज्ञान भनेको ज्ञानको कमी, भ्रम भनेको चाहिँ निश्चयात्मक ज्ञानको कमी। वेदान्तमा एउटा दृष्टान्त उदाहरण दिने गरिन्छ डोरीको। साँझको समय छ, जो डोरी जमिनमा लडिरहेको छ भने एउटा बालक गयो भने त्यो डोरीलाई समातेर उठाउँछ उसले। तर एउटा युवा हिँड्दैछ भने त्यो डोरीदेखि डराउँछ, किनकि बालकलाई थाहा छैन त्यो डोरी हो कि सर्प हो। यसलाई भनिन्छ अज्ञान। तर त्यो युवाले डोरी पनि देखेको छ, सर्प पनि देखेको छ, अनि राति देखेकोले गर्दाखेरि झुक्किन्छ, डोरी हो कि सर्प हो, समाउन डराउँछ। यसको नाम हो भ्रम। भ्रम कसलाई भयो? सृष्टिको सुरुवातमा आदिनारायणलाई पनि भ्रम भयो, म नै ब्रह्म रहेछु भन्ने। ब्रह्माजीलाई पनि भ्रम भयो, कमलको तन्तुमाथि प्रकट हुँदाखेरि भ्रम भयो व्यासजीलाई, भ्रम भयो भक्ति मातालाई, भ्रम भयो सीता मातालाई, भ्रम भयो हनुमानजीलाई, भ्रम भयो जंगलको स्यालहरूको बीचमा बसेको सिंहको बच्चालाई, भ्रम भयो कस्तुरी मृगलाई, अनि भ्रम भयो परमधामबाट आएका सखीहरूलाई। हनुमानजीले सोच्नुभयो नि, 100 योजनको समुद्र देख्दा म त एउटा साधारण बाँदर हुँ, यो समुद्र मैले कसरी पार गरौँ? तर जब जाम्बवन्तले भन्नुभयो तिमी हनुमान हौ, पवनका पुत्र उड्न सक्छौ, तब अपरिमित सामर्थ्य उनमा प्रकट भयो अनि एउटै छलाङमा त्यो 100 योजनको समुद्रलाई उनले पार गरेर देखाए। त्यसै गरी प्यारे सुन्दर साथी, तपाईँ हामीले पनि हाम्रो बललाई चिन्यौँ, हाम्रो आत्मालाई चिन्यौँ, हामी परमधामको सखी हौँ भनेर चिन्यौँ भने संसार छोड्न त्यति नै सजिलो लाग्छ जति सजिलो गाईको बाछाले टेकेको खोबेल्टोमा जमेको पानी नाग्न लाग्दछ। गौपद वत्सकर गोप निकेसी भनिएको छ।
त्यसैले ब्रह्म सृष्टिले संसारलाई आफ्नो घर भनेर बस्नु नै भ्रम रहेछ। प्राणनाथजी महाराज भन्नुहुन्छ, प्राणनाथजी महाराजले अहिले तपाईँ हाम्रो अगाडि आएर हामीलाई भन्नु पर्यो भने के भन्नुहुन्छ होला? कौडी छुटाएर हातमा राखिदिएको थिएँ रतन, तर तिमीले गर्न जानेनौ जतन। कौडी भनेको शरीर संसार व्यवहार, रतन भनेको ब्रह्मलीला ब्रह्म ज्ञान परम धाम। कौडी छुटाएर हातमा राखिदिएको थिएँ रतन, तर तिमीले गर्न जानेनौ जतन। त्यो वचनलाई नै तिमीले टालिदियौ, हातको रतन पनि फालिदियौ, फेरि पक्रिएर त्यही पुरानो कौडी खेल्न थाल्यौ भवसागरमा पौडी। गरिदिएको थिएँ दुनियाँभन्दा अलग, तर चालेनौ तिमीले हात्तीको पग। तिमी त हुन खोज्यौ दुनियाँ जस्तो, दुनियाँभन्दा अझै सस्तो, बनेर केवल मासुको पिण्डको बस्यौ ठानेर आफूलाई यही इण्डको। मेटिदिएकै थिएँ मैले कर्मको जालो, तिमीले छोडेनौ त्यसको टालो। छोएन तिमीलाई ब्रह्म सृष्टिको दुवाले, टापु महल पुरिदियो कर्मको धुवाले। नपुगेर धामको हिसाब र लेखाले, रङ्गमहल पुरिदियो कर्मको रेखाले, रङ्गमहल पुरिदियो कर्मको रेखाले। अब यो वचन सुनेर चाहिँ हामीलाई हृदयमा तीरले घोचेको जस्तो चस्का लाग्नु पर्यो, बल्ल हामी जागृत हुन सक्छौँ। र यो वितक सुनाउँदै हुनुहुन्छ, त्यो वितक के सुनाउनु भयो भोलि सुन्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे कि। आज भूमिकाको थोरै प्रसङ्ग भयो, समयको पाबन्दी छ, त्यसैले सुन्दर साथी हामीले आफूलाई यो धरावासी ठान्ने होइन, आफूलाई ठान्ने हो धामवासी। धामवासी भनेर कहिलेको धामवासी? जल में न ये कोरे रही है देखनको हम आइरी दुनिया हामी कारण के हो सञ्च पार हमारे न्यारा नहीं, हम पारमै बैठे देखे प्रपञ्च। त्यसैले एउटा सानो गुनगुनाऊ अनि म मेरो प्रसङ्गलाई विराम गर्छु। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर मूल मिलावा हो, हाम्रो घर परम धाम हो, हाम्रो घर मूल मिलावा हो, हाम्रो घर परम धाम हो। सबैले यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। जमुनाजीमा झिल्ना गरौँला, पाट घाटमा रामत गरौँला। जमुनाजीमा झिल्ना गरौँला, पाट घाटमा रामत गरौँला। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर मूल मिलावा हो, हाम्रो घर परम धाम हो। फुलबागमा गए फुल टिपाउला, बाढीका पहाडमा झुला झुलाउला। फुलबागमा गए बाढीका पहाडमा झुला झुलाउला। किनभने यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो, यो संसार हाम्रो, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो। सातघाटमा गए फल टिपौला, रसैको चौकमा भोजन गरौला। सातघाटमा गए फल टिपौला, रसैको चौकमा भोजन गरौला। परम धाममा आठ सागर, धामको महिमा अपरम पार। परम धाममा आठ सागर, धामको महिमा अपरम पार। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर मूल मिलावा हो, हाम्रो घर परम धाम हो, हाम्रो घर मूल मिलावा हो, हाम्रो घर परम धाम हो, हाम्रो घर परम धाम हो, घर परम धाम हो। अखण्ड परम धाम की सबैमा कोटि कोटि प्रणाम।